Subscribe and press the bell icon to never miss any update.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारी आइसक्नु भएको छ र यो प्रभात फेरीको अब उहाँले नेतृत्व गर्दै अन्य सबै कलाकारलाई म निम्त्याउँदै म सबैलाई यो कार्यक्रममा।
कतिको एक्साइटेड हुनुहुन्छ, कतिको मजा आइरहेछ यहाँ?
It's exciting, obviously. So as I was telling the other interviewer, Pani, this is my first time that I'm getting along with so many industry people at the same time. So since म अहिलेसम्म इन्डस्ट्रीमा बिट मैले सुटिङ सकिसक्यो, तर पनि अहिलेसम्म एज एन एक्ट्रेस आएको छैन। So this is a great opportunity for me to actually understand and meet new people actually.
के बुझ्नुभयो त यति धेरै मान्छेहरू तपाईँले भेटिरहनु भएको छ, उहाँहरू सँगसँगै हिँडिरहनु भएको छ होइन, फिल्म इन्डस्ट्रीलाई के बुझ्नुभयो आज यहाँ हिँडेर चाहिँ?
I think यता त धेरै नै united, unity, like they have all come together. The reason किन यता आउनुभएको छ भन्दा आफ्नो नेपाली मुभिजहरू यता राम्रोसँग अरू प्रमोसनको हिसाबले एन्ड अडियन्स, यताको अडियन्सले, लार्जर अडियन्सले हेरोस्, नेपाली मुभीलाई सपोर्ट गरोस् भनेर। So all the industry people have come together for this same purpose. Here they are not for single movie, आफ्नो सिङ्गल मुभीको प्रमोसनको लागि होइन, but everyone is here together for the industry. So very much unity is visible. Yeah.
Okay, तपाईँ पनि पूर्वको तराईको मान्छे, हामी मध्य नेपालको तराईमा छौँ, इन्भाइरोमेन्ट के सेम के डिफ्रेन्ट हुने रहेछ?
I think similar नै छ because म यता पहिला पनि आएको छु, so it just feels like my hometown looks similar, but it's smaller than Birgunj, but still it's similar.
Okay, वीरगन्जको के कुरा चाहिँ खान तपाईँलाई एकदम एक्साइटेड हुनुहुन्छ खानेकुराहरूको आइटममा?
म त्यस्तो फुडी छैन, या एकदमै चुजी छु, सो foodie.
Okay, ठिक छ, तपाईँको डेब्यू फिल्म रिलिज तयारीमा रहेको छ, best wishes, thank you so much.
Thank you, thank you.
Thank you so much. Thank you. कतिको एक्साइटिङ भइरहेछ वीरगन्ज?
ओ मेरो हस्बेन्ड आउनुभयो। ल
हस्बेन्डलाई पनि चाल्नु है।
म एकदमै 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 एक्साइटेड छु।
के वीरगन्ज के मजा लागिरहेछ? हिजो आइपुग्नु भयो तपाईँ, वीरगन्जको के माहौल मजा लागिरहेछ?
वीरगन्जको बासना एकदमै राम्रो छ होइन, प्लस अहिले वीरगन्जमा नेपाली चलचित्र कर्मीहरूलाई देख्दा अझ धेरै खुसी लागेको छ र वीरगन्जको वासीहरूले जति नेपाली चलचित्रलाई अहिले हामीलाई यहाँ इभेन्टमा सहयोग गर्नुभएको छ त्यसले एकदमै खुसी लागेको छ।
ओके, ठिक छ। वीरगन्जको के कुरा अरू चाहिँ तपाईँ मिस गर्नुहुन्छ होला अब हामी यहाँबाट फर्केर गइसकेपछि?
हामी यो सबै मिस गर्छौँ होला सायद।
यो माहौलले चाहिँ के गर्न चलचित्र क्षेत्रको विकासको लागि?
यो माहौलले I think अब धेरै यहाँ वीरगन्जको वासीहरूलाई चाहिँ नेपाली चलचित्र क्षेत्र हेर्न बाध्य तुल्याउँछ होला होपफुली, र वीरगन्जमा पनि नेपाली चलचित्र अझ राम्रो हुन्छ भन्ने आशा गर्दछु।
वीरगन्जबाट हेर्ने दर्शकहरूको लागि यो वीरगन्जको यो मायाको लागि के भन्नुहुन्छ तपाईँ?
वीरगन्जवासी पनि अब हामी नेपालकै एउटा पार्ट हो र नेपाली चलचित्रलाई पनि माया गर्नुहुन्छ कि भन्ने हाम्रो आश गर्नु।
ओके, ठिक छ, यहाँलाई धन्यवाद। सन्जोगजी, यहाँको वीरगन्ज बसाइ कस्तो भइरहेछ?
वीरगन्ज बसाइ अहिलेसम्मको रमाइलो छ भनौँ न, हिजो आइयो अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ।
हुने यहाँ
ठिक छ, तपाईँहरू बिरयानी सिरयानी टेस्ट गर्न हिँडिरहनु भएको छ अरे, वीरगन्जको बिरयानी कस्तो मिठो छ?
त्यो इन्फर्मेसन पनि यता कसरी आयो, गोप्य इन्फर्मेसन त्यो त
यता यता यता
वीरगन्ज कलाकारको माहौलले रमाइलो छ कि श्रीमतीसँग हुँदा?
यहाँ हेर्नु नि, यहाँ यहाँ
श्रीमतीसँग अनि अरू कलाकारहरूसँग पनि आउँदा डबल रमाइलो छ।
ओके, ठिक छ, हामी अरू बाँकी कुराहरू बिस्तारै गरौँला, यो
Thank you, Barsha. Love you.
ल पसिना पुस्छ।
माहौलमा सहभागी हुनुहोला। धेरै धेरै धन्यवाद यहाँलाई। Thank you so much.
हस् हस्, thank you so much.
र्यालीमा सहभागी हुनको लागि हुनुहुन्छ वर्षा। ल, र्यालीमा सहभागी हुनको लागि हुनुहुन्छ नायिका वर्षा राउत, निकै राम्री भएर आउनु भएको छ। त्यस्तै गरी एकदमै नायिका, राम्री नायिका हुनुहुन्छ निता ढुङ्गाना र तपाईँको ह्यान्डसम एक्टर पुष्प खड्का पनि हुनुहुन्छ। तपाईँहरू लेट आउनुभयो, कहाँ जानु भएको थियो?
हामीलाई अलि टाढा छोडिदिनु भयो कि लोकेसन चाहिँ।
हामीलाई लोकेसन चाहिँ अर्कै ठाउँमा पठाइयो, अनि त्यो भएर अलिक ढिलो भयो।
नमस्ते दाइ।
नमस्ते।
ए र निताजी कतिको उत्साहित हुनुहुन्छ? तपाईँहरू तिनैजना पर्फर्म पनि गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदमै एक्साइटेड छु होइन। वीरगन्जमा यस्तो माहौल, यसरी र्यालीमा हिँडिरहेको छौँ। आज हाम्रो 2 बजेदेखि अब राष्ट्रपति आउँदै हुनुहुन्छ। त्यो इन्भाइरोमेन्ट र बेलुका 12 बजे, सरी 12 बजे र फेरि हाम्रो बेलुका पर्फर्म पनि छ, साथसाथै हाम्रो गोविन्दाजीको पनि पर्फर्म छ। Too much excited.
र सोल्टिनीलाई पनि स्वागत गरिहालेँ मैले, स्वागत छ।
धन्यवाद।
र वर्षा, कृपया यो महोत्सवको लागि कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
आओ कृपया यता आओ।
एकदमै धेरै उत्साहित छौँ। अब नेपाली चलचित्रलाई हामीले वीरगन्जमा पनि यसरी प्रमोट गर्दैछौँ होइन। वीरगन्जमा चाहिँ अब धेरै नेपाली चलचित्रहरू अलिक कमै चल्छ, सो त्यसले गर्दाखेरि चाहिँ I hope अब यो इभेन्टले चाहिँ अझ धेरै माया गर्नुहुन्छ वीरगन्जको मान्छेहरूले भन्ने आशा।
र बसाइ कस्तो हुँदैछ, मौसम कस्तो लाग्यो यहाँको तपाईँलाई?
ठिक्क छ मौसम चाहिँ, एकदम ठिक्क छ।
ओके, जाडो तपाईँ के सोच्नु भएको थियो खासमा यहाँ वीरगन्ज आउँदाखेरि?
म चाहिँ एकदमै गर्मी हुन्छ सोचेको थिएँ, अहिले चाहिँ एकदमै ठिक्क छ।
ओके, पुष्पजी कस्तो छ यहाँको वेदरले कतिको साथ दिइरहेको छ तपाईँलाई?
वेदरले अलिअलि गर्मी नै रहेछ काठमाडौँको भन्दा। अब विशेष गरी अब हाम्रो चलचित्र महोत्सवको उसमा चाहिँ अब र्याली भनिएको थियो, जुन चाहिँ हाम्रो वीरगन्जका दर्शकहरू छेउछेउबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई हाई हेलो गर्दाखेरि एकदमै रमाइलो भइरहेछ। उहाँहरूलाई चलचित्रप्रति अझै पनि माया र मोह बढोस् भन्ने हाम्रो चाहना हो।
र तपाईँ पर्फर्म पनि गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ पर्फर्मेन्सको लागि लिएर?
हजुर, पर्फर्मेन्स चाहिँ मेरो भोलि छ, अनि जे होस् अब पुरानोदेखि नयाँ गीतहरू सबै समेटेका छौँ, पक्का पनि दर्शकहरूले इन्जोय गर्नुहुनेछ त्यो गीतमा पुरा।
र तपाईँको पर्फर्मेन्स हेरेर वीरगन्जका दर्शकहरूलाई चाहिँ पसिनाको खोल्लो बगोस् भन्ने हाम्रो चाहना छ। Thank you Pushpaji.
हस्, thank you so much, thank you.
Sir, हामी र्यालीकै क्रममा छौँ, यहाँ थुप्रै चलचित्रकर्मीहरू हुनुहुन्छ, सदाबहार अभिनेता भुवन केसी, त्यस्तै गरी ह्यान्डसम हङ्क अभिनेता हिरण शाक्य र सँगसँगै थुप्रै नेपाली चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू लगायत सम्पूर्ण धेरै नै फिल्मकर्मीहरू हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई एकमुष्टमा रमाइलो समा।
धन्यवाद एकमुष्टमा।
Thank you, thank you बाबु।
भुवन दाई, तपाईँले कस्तो फिल गरिरहनु भएको छ? वीरगन्ज त हल्का हल्का गर्मी रहेछ
यो जस्तो खुसी, आजको दिन जस्तो खुसी मलाई कहिले पनि लागेको छैन, किनभने नेपाली सिनेमाले 50 वर्ष पार गरेको यो स्वर्णिम अवसरमा वीरगन्जमा तमाम नेपाली कलाकार, नेपाली प्राविधिक, नेपाली टेक्निसियन्स, नेपाली सबै होइन विदेशदेखि टाढा टाढाबाट आउनुभएको र सम्पूर्ण वीरगन्जवासी दाजुभाइ दिदीबहिनीको साथमा यो भव्य र्याली, यो फर्स्ट टाइम जुन भइरहेछ, I am really very happy Utsav.
र यसबाट के आशा राख्नु भएको छ? 3 दिनको चलचित्र महोत्सवले चाहिँ नेपाली फिल्मलाई खासमा के के चाहिँ फाइदा पुर्याउँछ होला?
डेफिनेटली यस्तो किसिमको महोत्सवले नै हामी 3 करोड नेपाली, संसारभरि फैलिएका नेपाली र खास गरिकन जहाँ नेपाली चलचित्र अलिकति कम चल्छ त्यो ठाउँमा अझ नेपाली चलचित्र बढी चलोस्, नेपाली कलाकारहरूलाई धेरै माया गर्नुहुन्छ, त्यसको लागि यसले धेरै प्रोत्साहन गर्छ र नेपाली फिल्म इन्डस्ट्रीलाई नै एउटा माथि लैजानलाई यो महोत्सवले धेरै ठुलो योगदान दिन्छ भन्ने लागेको छ मलाई।
धेरै धेरै धन्यवाद भुवन दाई। हामीसँग यति बेला फोटो खिचाउनको लागि व्यस्त हुनुहुन्छ अभिनेता हिरण शाक्य, कस्तो फिल गरिरहनु भएको छ तपाईँले यति बेला?
एकदम रमाइलो फिल गरिरहेको छु। धेरै समयको अन्तरालपछि वीरगन्जमा आइयो होइन, योभन्दा 20-22 वर्ष अगाडि एकपल्ट आएको थिएँ राजकुमार भन्ने सुटिङमा आएको थिएँ, त्यसपछि अहिले आयो, धेरै चेन्ज भइसकेको रहेछ यो माहौलहरू। त्यो जे होस् अहिले चलचित्र महोत्सवमा आउन पाउँदाखेरि निकै निकै खुसी लागिरहेको छ। काट्दैन, निकै खुसी रहेको छ। यो जे होस् त्यो नेपाली चलचित्रलाई एकदम अगाडि बढाउँ भन्ने, नेपाली चलचित्रलाई एउटा मार्केट वाइड गरौँ, अलिकति नेपाली चलचित्र उद्योग र नेपाली चलचित्र क्षेत्रलाई अलिकति धेरै फराकिलो गरौँ उद्देश्यले एउटा चलचित्र महोत्सव गरिएको छ वीरगन्जमा। र धेरै समयको अन्तरालपछि आउँदाखेरि एकदम माहौल एकदम रमाइलो भइरहेको छ, एकदम तातिरहेको छ भनौँ न, एकदम खुसी लागिरहेको छ।
धेरै धेरै धन्यवाद।
निकिता चाहिँ बाइटलाई यहाँको बारेमा मात्रै, यो बारेमा बाइट है। ल भयो।
हेलो, हस्, thank you so much.
welcome Pushpaji, यहाँहरूलाई स्वागत छ छुल्टिम निता।
धन्यवाद।
हेलो, हाई।
ओके, कस्तो भइरहेछ वीरगन्ज यात्रा?
यस्तो रमाइलो, यस्तो घाममा हिँड्दा पनि रमाइलो लागिरहेछ।
ओके, पुष्पजीको कस्तो भइरहेछ वीरगन्ज यात्रा?
एकदमै रमाइलो भइरहेछ। वेदरको हिसाबमा भन्ने हो भने काठमाडौँभन्दा अलिकता हिट बढी छ होइन, सायद हामी आएर पनि हुनसक्छ, यति कलाकारहरूको जम्बो टोली आएको छ।
जाने हो।
अनि तर हाम्रो यो र्यालीमा चाहिँ विशेष गरी अब चलचित्रको सबै आर्टिस्टहरू छौँ अनि छेउछाउमा जति पनि यहाँको दर्शकहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हाई हेलो गर्दै हिँडिरहेका छौँ। यसमा चाहिँ बढी इन्जोय भइरहेछ।
तपाईँहरूले त दुईजना एकदम राम्री हिरोइन साथ लिएर हिँड्नु भएछ आज। दुईजनामा को चाहिँ राम्री हुनुहुन्छ?
होइन, उहाँहरू दुवैजना राम्रो छ, म दुईजना चोइस गर्नै सक्दैन, दुवैजनालाई लिन्छु।
दुईटा राम्री। हामी दुईटा शरीर एउटा आत्मा हो। के भन्छ हानेको?
पुष्पजी चाहिँ कसको
अर्को आत्मा ऊ मुटु हो, मुटु।
ए त्यो भइसक्यो, वीरगन्ज आएपछि हो कि अगाडिबाटकै सेटिङ हो?
मिलाएर बुझ न साथी, मिलाएर बुझ।
होइन त्यो भोलि पर्फर्मेन्समा देख्नुहुन्छ उहाँले।
ए तपाईँहरूको पर्फर्मेन्स पनि छ है साथमा, रिहर्सल भइरहेछ जस्तो।
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ यो पर्फर्मेन्सलाई?
Very excited, very excited. Performance भन्दा पनि जस्तो यो अहिले हामी जसरी हिँड्दैछौँ नि यो टिम, हामी एकदम ब्लेस्ड फिल गरिरहेको छौँ। दिदीहरू अगाडि होइसिन्छ होइन, अनि उहाँहरू जस्तो दिदी अग्रजहरूसँग यसरी हिँड्न पाउँदाखेरि चाहिँ एउटै बाटोमा एउटै पथमा हिँड्न पाउँदा चाहिँ एकदम ब्लेस्ड फिल गरिरहेको छु।
ओके निताजी, हेटौँडाकी चेली वीरगन्ज, कतिको एक्साइटिङ लागिरहेछ?
म वीरगन्जको सिमराको चेली हो बाई the way, म यही
प्लिज।
सिमराको उयैको होइन,
ठाउँको हो।
तपाईँ झन् नजिकको हुनुहुँदो रहेछ, तपाईँलाई धेरै एक्साइटमेन्ट छैन होला।
उसले भोजपुरी एकदमै राम्रो बोल्छ नि, के बोल्यो देखाइदिनु।
सो एक्साइटेड,
ए ताङ्का उनी जाऊ न हो।
एकदमै रमाइलो लागिरहेको छ।
सो एक्साइटेड होइन, अब आज हुने प्रोग्राम राष्ट्रपति आउँदै हुनुहुन्छ, गोविन्दाजी हुनुहुन्छ, हामीले पर्फर्म गर्दैछौँ, सबै चिज मेबी मलाई लाग्छ यहाँको दर्शकहरूको मन र मस्तिष्कमा बस्न सफल हुन्छ यो प्रोग्राम।
कसम यार अति नै आयो यार पसिना त।
दाइ नमस्ते।
दाइ नमस्ते।
विराज दाई हुनुहुन्छ हामीसँग। विराज दाई, यहाँलाई पनि स्वागत छ।
धन्यवाद धन्यवाद।
सबैभन्दा राम्रो माहौल भनेकै यही हो होइन, सबै सिनियर जुनियर सँगै हिँडिरहेका छौँ। विराज दाईलाई अब स्वागत छ। केही कुराहरू के भन्नुहुन्छ विराज दाईले?
विराज दाईले के भन्नुहुन्छ, हामी विराज दाईको कुरा सुन्छौँ।
सुन्न चाहन्छु।
यहाँहरूलाई के भन्नु छ दर्शकको लागि, यो वीरगन्जको यो माहौलको लागि?
विशेष गरी अब यहाँ वीरगन्जमा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अब हाम्रो नेपाली चलचित्रप्रतिको माया मोह अझै बढोस् भन्ने जुन हाम्रो उद्देश्य लिएर हामी सबै नेपाली फिल्म इन्डस्ट्री नै यहाँ उत्रिएको छ होइन, त्यो सफल बनाउन दर्शकहरूको ठुलो हात छ। आजदेखि हाम्रो कार्यक्रम सुरु भएको छ, पक्का पनि दर्शकहरूको साथ र माया पाउनेछौँ भन्ने आशा गरेका छौँ।
Thank you so मच. यहाँहरूको पर्फर्मेन्सको लागि बेस्ट विसेस। अरू केही चाहनुहुन्छ वीरगन्जबाट भने त्यो माया प्रेम पनि पाउनु होला। Best wishes, thank you so much.
हस्, thank you so much.
Thank you, thank you so much.
सम्पूर्ण नगरवासी, सम्पूर्ण पर्सावासी भएका व्यक्तिहरूले यो कार्यक्रमलाई सफल बनाउन अघिदेखि हामीलाई समय दिइरहनु भएको छ। हाम्रो आयोजकको अध्यक्ष चलचित्र कार्यक्रममा सुरु गर्छौँ। हाम्रो अहिलेसम्म सूचना अनुसार हामी कहाँ वीरगन्जमा त्यस्तै यो कार्यक्रमलाई अति सहयोग गर्नुहुने सम्पूर्ण क्लबका साथीहरू, कलाकार, स्थानीय कलाकार साथीहरू सबै यहाँ उपस्थित भइसक्नु भएको छ। केही बेर भएको छ, त्यसको लागि म आयोजक समितिको तर्फबाट मैले चाहिँ क्षमा मागेँ। अलिकति ठुलो कलाकार हाम्रो बिचमा र अन्य टिकट 2000 छ र भर्ना थापा आइसकेको अवस्था छ, धीरेन शाक्य आइसकेको अवस्था छ। उहाँहरू यता जोडिने अथवा बाटोमै कतै जोडिने कुरा आइरहने भए के भन्छ वीरगञ्ज नर्सिङ कलेज भए आउँछौँ। धन्यवाद। मुख्यमन्त्री आउने बित्तिकै हामी सुरु गर्छौँ, उहाँ बाटोमै हुनुहुन्छ। तबसम्म यहाँबाट।
इयरफोन बोक्नुपर्छ। अनि खोइ त किन मिल्दैन?
बिस्तारै भिडभाड बढ्दैछ।
र हिजो बेलुकाको बसाइ कस्तो रह्यो?
हिजो हामी चाहिँ टाइममै आइपुग्यौँ, एक घन्टा मात्र प्लेन डिले भयो। त्यसपछिको चाहिँ एकदम सौहार्दपूर्ण।
र कति 3 दिनै बस्नुहुन्छ कि अथवा भोलि नै भाग्ने विचार छ?
म भोलि फर्किन्छु, मेरो अरू कामहरू छ।
भोलि फर्किने होइन, भाग्ने भन्छन् त्यसलाई।
ए भाग्ने, भोलि भाग्छु।
र यो अब हामी राजधानीभन्दा बाहिर रहेर नेपाली चलचित्रकर्मीहरू भेला भएका छौँ र यसले चाहिँ नेपाली फिल्म क्षेत्रलाई के कस्तो सन्देश र फाइदा पुग्छ जस्तो लाग्छ?
हजुर, मेरो विचारमा यसले राम्रै सन्देश दिन्छ होला, किनभने स्पेसल्ली यो बोर्डर एरियामा हाम्रो नेपाली चलचित्रहरू त्यति चल्दैन। यस्तो ठाउँमा हामीले अब महोत्सव गर्नु, नेपाली चलचित्र पनि बन्छ भन्ने म्यासेज दिनु, यो एकदम उपयुक्त कदम हो जस्तो लाग्छ मलाई।
र तपाईँले कुनै फिल्मको सुटिङ गर्नुभएको छ यहाँ?
एकदम गरेको छु।
एकदमै सम्झना योग्य?
आजभन्दा 32 वर्ष पहिला म 32 वर्षपछि आएको हो वीरगन्ज।
ओ,
32 वर्ष पहिला मैले यहाँ सुटिङ गरेको थिएँ।
भनेपछि 30 वर्ष हुँदा आउनु भएको रहेछ।
हजुर, होइन होइन, कति 20 वर्ष हुँदा।
ओके, र 3 दिनै सँगै रहौँ भन्ने हाम्रो चाहना छ।
सँगै बसौँ, रमाइलो गरौँ, नेपाली चलचित्रको जय होस्, त्यही हो।
Thank you so much. त्यति बेला र्यालीमा सहभागी हुने क्रममा हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका खम्बा वरिष्ठ फिल्मकर्मी निर शाहज्यू, सँगसँगै वरिष्ठ फिल्मकर्मी तथा निर्देशक दिनेश डिसी, दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद धन्यवाद।
वीरगन्जको बसाइ कस्तो हुँदैछ?
राम्रो हुँदैछ। हिजो राति मात्रै आएको, धेरै भएको छैन। दाइले चाहिँ सर्टहरू किन्नुभयो अरे।
ए किन?
होइन, त्यहाँ शम्भुजित बास्कोटाजीले कमिज किनेर हामीलाई उपहार दिनुभएको छ, वीरगन्जको चिन्ह भनेर।
भनेपछि तपाईँले ज्याकेट स्वेटरहरू ल्याउनु भएको थियो कि क्या हो?
होइन, ल्याउनु त यही एउटा कोट ल्याएको, काम लागिरहेछ अहिले। एकछिनपछि अलिक गर्मी होला, अब यसलाई फुकाल्नु होला होइन। यो कोट लाउने फुकाल्ने भन्ने क्रम त जारी रहन्छ, तर नेपाली चलचित्र उद्योगप्रति जुन हाम्रो माया छ नि, त्यो चाहिँ कहिले नफुकाल्ने गरी लाछौँ हामीले। त्यसले डोर्याएर यहाँ ल्यायो हामीलाई, उहाँलाई पनि ल्यायो, थुप्रै साथीहरू आउनु भएको छ, अभूतपूर्व जमघट छ।
वाह, एकदमै राम्रो। ओके, र ओके, नेपाली चलचित्र स्वर्णिम महोत्सव छातीमा टाँसेर हिँड्दाको अनुभव कस्तो भइरहेछ तपाईँलाई वीरगन्जमा?
भर्खर सुरुवात भइरहेको छ, अब र्यालीबाट यसको सुरुवात हुने हो। 3 दिनपछि यसको पूर्ण रूपमा भन्न सकिएला, तर जुन मनाउने स्टेप सारिएको छ त्यसले राम्रो चाहिँ तरङ्गहरू लिएर आउँछ। सामाजिक धरातलमा मानिसहरूको मनमा यसले जानेकालाई पुनर्ताजगी गराउँछ भने नथाहा पाएकालाई थाहा पाउन मद्दत गर्दछ। त्यसकारण हाम्रो कला, भाषा, साहित्य, संस्कृति भनेकै चलचित्र उद्योग एउटा त्यसको ठुलो पाटो हो। त्यो पाटो को बारेमा आम मानिसमा सूचना सञ्चारित हुनु राम्रो कुरा हो।
ओके, 3 दिन चल्दैछ चलचित्र महोत्सव, कति दिनसम्म रहनुहुन्छ तपाईँहरू यहाँ?
हामी बस्छौँ, महोत्सवभरि बस्छौँ।
ओके, दिनेश सर तपाईँ?
म चाहिँ राष्ट्रपतिज्यूको प्रोग्राम सक्ने बित्तिकै म जान्छु।
ओके, तपाईँले यो महोत्सवबाट के कस्तो खालको अपेक्षा राख्नु भएको छ? अपेक्षा चाहिँ के छ?
चलचित्र उद्योगलाई आम मानिसले जसरी बुझेका छन् नि, त्यो बुझाइमा समय सापेक्ष परिवर्तनहरू आओस्, यसलाई झन् नजिकबाट बुझ्नको लागि यो महोत्सवले एउटा चाहिँ अहम भूमिका निर्वाह गर्न सकोस् भन्ने अब त्यो मेरो चाहना भयो। र यो महोत्सव पश्चात त्यस किसिमको अनुकूल वातावरण बन्छ होला जस्तो मैले लागेको छ, मलाई लागेको छ।
धेरै धेरै धन्यवाद यहाँलाई। अन्त्यमा के भन्नुहुन्छ, महोत्सवबाट के कस्तो अपेक्षा राख्नु भएको छ?
अपेक्षा जुनसुकै प्रकारको कार्यक्रम, त्यो चाहे सानो होस् चाहे ठुलो होस्, त्यसले कुनै न कुनै प्रकारको तरङ्ग सृजना गर्दछ र यो गतिशील छ है भन्ने देखाउनका लागि यस्ता प्रकारका कार्यक्रम भइ नै रहनुपर्छ। त्यसमाथि स्टेट हेड राष्ट्रपतिज्यू नै आएर यो क्षेत्रसँगको अर्को एउटा आत्मीयता चलचित्रकर्मीहरूले गाँस्न पाउनु ठुलो कुरा हो भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you.